शिक्षक सेवा आयोगले 2082 साल 9 महिना 3 गतेका दिन मङ्सिरको 20 गते भएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको नतिजा प्रकाशन गरेको छ। जुन नतिजा चाहिँ हामीले कसरी हेर्ने भन्ने विषयमा चाहिँ आज मैले भिडियो बनाएर लिएर आएको छु। यो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो हामीले लाइसेन्सको रिजल्ट हेर्नको लागि चाहिँ सबैभन्दा पहिला हामी सुरुमा के गर्नुपर्छ भने हामीले सबैभन्दा पहिला चाहिँ हामी गुगल अथवा क्रोममा जानुपर्ने हुन्छ। हामीले सिधै वेबसाइटबाट हेर्न सकिनेछ। वेबसाइटमा चाहिँ हामीले यसमा गुगलमा गइसकेपछि सिधै हामीले TSC भनेर सर्च गर्न सकिनेछ। TSC भनेर हामीले TSC भनेर सर्च गर्नुपर्छ शिक्षक सेवा आयोगको वेबसाइट। अनि यसमा सर्च गरिसकेपछि हामीले यसको गृह पृष्ठमा जानुपर्छ। गृह पृष्ठमा गइसकेपछि मेरो अलिकति नेट स्लो छ, यहाँहरू सबैजनाले देख्न सक्नुहुनेछ। गृह पृष्ठमा जानुपर्ने हुन्छ है त। TSC को वेबसाइटमा पनि हेर्न सकिनेछ। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई सजिलो तरिकाले हेर्ने तरिका सिकाइदिनेछु। यसरी शिक्षक सेवा आयोगको वेबसाइट लोड हुँदैछ, मेरो लोड हुँदैछ है त, अलिकति नेटवर्क प्रब्लम भएर हो। यसमा आइसकेको छु। 2000 विज्ञापन नम्बर 44 2082-83 निम्न माध्यमिक तहको अध्यापन अनुमति प्रकाशन नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ। अब यहाँ दिएको छ सबैको यो दिएको छ यहाँ हाम्रो सुदूरपश्चिम प्रदेशको, यहाँ दिएको छ हाम्रो कर्णाली प्रदेशको, यहाँ दिएको छ त्यसपछि लुम्बिनी प्रदेशको, अनि यहाँ दिएको छ गण्डकी प्रदेशको, यहाँ दिएको छ बागमती प्रदेशको, त्यसपछि हाम्रो यो मधेस प्रदेशको नतिजा भनेर चाहिँ यहाँ सबैको नतिजा आज चाहिँ निकालिसकेको छ। उक्त नतिजालाई यहाँहरूले शिक्षक सेवा आयोगको वेबसाइटमा, अफिसियल वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ है त। र अर्को कुरा तपाईँहरूले हेर्नलाई अझै पनि सहज हुनको लागि मैले एउटा के बनाएको छु भने यसमा तपाईँहरू जस्तै फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा जानुहोला। अनि फेसबुकमा गइसकेपछि यहाँहरू सबैजनाले चाहिँ के गर्नु पर्यो भने सर्च बक्समा जानुहोला। सर्च बक्समा गइसकेपछि चाहिँ ROU routine of education search गर्नुहोला है त। रुटिन अफ एजुकेसन सर्च गर्नुहोला। अनि त्यसमा सर्च गरिसकेपछि सिधै तपाईँहरूलाई यसरी मेरो यो routine of education Facebook page देखिनेछ, त्यो पेजमा जानुहोला। पेजमा गइसकेपछि यहाँ तल देखाइएको छ मैले शिक्षक लाईसेन्स नतिजा 2082 भनेर एउटा लिङ्क राखेको छु है। यो लिङ्कमा क्लिक गर्नुहोला, यो लिङ्कमा क्लिक गर्नुहोला। यसमा चाहिँ तपाईँहरूलाई सबै प्रदेशको नतिजाहरू मैले एकमुष्टमा राखेको छु। जस्तै यहाँ कर्णालीको, कोशीको, अनि गण्डकीको, बागमतीको, त्यसपछि अनि यहाँ दिएको छ सबै यो प्रदेशहरूको सबैको लिङ्क मैले राखेको छु। यो लिङ्कबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ भनेर आफ्नो नतिजालाई यहाँहरूले हेर्न सक्नुहुनेछ भन्दै यसरी आफ्नो नतिजा हेर्नुहोला भन्दै आजको यो छोटो भिडियोलाई यही समाप्त गर्न चाहन्छु। बाँकी भिडियो लिएर आउने नै छु। नतिजा हेर्न छुटेका सर्भिसहरूले चाहिँ खबर गर्नुहोला, म हेरेर यहाँहरूलाई इन्फर्म गराउने छु। हवस् त, धन्यवाद, नमस्कार।